Welcome back channel. अनि सबैलाई मेरो भ्लगमा स्वागत छ, स्वागत छ, स्वागत छ। अनि आज चाहिँ म फेरि पनि धेरै दिन धेरै समयपछि आफ्नो भ्लगमा ब्याक हुनु पाउँदा एकदमै खुसी छु। किनकि म भ्लग पनि त्यति बनाउँदिनँ नि त। अनि यस्तो क्या भ्लग बनाएर मात्रै हुँदैन नि त, अब भ्लग बनाएपछि के हुन्छ, त्यसको क्वालिटी पनि हुनुपर्छ। अनि त्यो क्वालिटी चाहिँ ममा छैन क्या, त्यसैले त्यति म भ्लग बनाउँदिनँ आजकल। अनि अब केही समयपछि कन्टिन्यू गर्नेछु। अनि त्यही आज चाहिँ नि एउटा थुप्रो भयो नि त भिडियो नबनाएको, अनि आज चाहिँ एउटा छोटो अनि मिठो भ्लग बनाइदिउँ न भन्ने यसो मनबाट आयो क्या, भ्लग बनाऊ बनाऊ लाग्यो। अनि त्यसैले फेरि पनि मैले भ्लग बनाउनु सुरु गरिसकेँ। अनि सबैजनालाई अनि धेरै अनि माया सम्झना छ। अनि तपाईँहरूले त मलाई बिर्सिसक्नु होला, तर मैले चाहिँ बिर्सेको छैन होइन। जे जस्तो भए पनि अब आजको भ्लग चाहिँ के छ भने सिधै आज चाहिँ भ्लग चाहिँ म खेतमा आइसकेको छु। अनि अहिले लगभग 6 बजे, बिहानको 6 बजे म खेतमा आइसकेको छु। अनि हाम्रो खेत भनेको यो हो। अनि यता तल ब्याडे, त्यो ब्याडे भइगयो। अनि यो बछडा यो पनि सिरान समय छ। अब पहिला पहिलाको भ्लगमा हेरिरहनु होला। अब त्यही आजदेखि चाहिँ अनि खेतमा के हुन्छ भन्दाखेरि गोरु जोत्ने काम सुरु हुन्छ क्या। अनि त्यहाँ थोरै त्यहाँ ब्याडे पनि बनाउनु पर्ने छ, त्यहाँ थोरै ब्याडे बनाइसक्नु पर्ने छ। अनि बाँझो आजदेखि थाल्नु भनेको अनि सबैले थालिसक्यो क्या, यतातिर चाहिँ उतातिर अनि सबैले गरिसक्यो। अनि अरूले गरिसक्यो, किन आफू चाहिँ अल्छी हुने भनेर अनि टक्क बाँझो आजदेखि जोतिदिउँ भनेको। अब होइन, एकदम अल्छी लाग्छ नि त काम गर्न त, त्यही हो। अनि अब ढिला नगरिकन आजको भ्लगलाई यहीँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अब हामी गोरुतिर लाग्नेछौँ है। सो गाइस, अब चाहिँ नि हाम्रो गोरु नार्ने कार्यक्रम भइसक्यो। नि हाम्रो भाइहरू अनि एकदम गोरु जोत्ने चाहिँ एकदम रहर गर्छ केटाहरू। अनि दुई हाल्छ अनि मान्छे चाहिँ चारजना। अनि कोहीले खन्ने कोहीले जोत्ने, जोत्नु पर्ने हुन्छ। अब त्यस्तै हो, अब काम गर्ने त अब यस्तै छ। अनि के गर्नु, अब जिन्दगी यस्तै छ, के गर्नु, अब जोत्नु पर्ने हुन्छ। त्यसैले अब को कोले जोत्ने हो, केटाहरूले जोत्ने भन्दैछ। अब केटाहरूको फेरि आज चाहिँ सबैको स्कुल बिदा छ, अनि त्यसैले केटाहरूलाई पनि खेतमा यस्तो बढी सढी बनाउनु दिएको छ। अब केटाहरूले कस्तो मैले भिडियो पनि है, कस्तो कस्तो काम गर्छ केटाहरूले, अब तपाईँहरूले हेर्नुहुनेछ है। त ल सुरु भयो। यस्तो छ जिन्दगी, के गर्नु होइन, अब यस्तो हुँदैछ। केटाहरू जरो काम गर्छ। नाइन अहिले भर्खर सिक्दैछ नि त अहिले लाउनु, नाइनहरू पनि केटाहरू काम चाहिँ गर्छ जस्तो होइन, काम गर्नुपर्छ नि त, आफूले सक्ने नगरे त केही कुरा आउने होइन, त्यसैले काम गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ ब्याड पनि फेरि यत्रो धेरै लाग्नुपर्छ खेतमा, त्यो माथिदेखि लिएर त्यो तल त्यो टिन देख्नेसम्म हो क्या, त्यहाँसम्म गर्नुपर्ने हुन्छ नि त। त्यही भएर हाम्रो चाहिँ ब्याड पनि धेरै हुन्छ। अनि त्यसैले अब हामी काम गर्नु सुरु गर्नुपर्ने हुन्छ। अनि त्यसैले अब भिडियो बनाएर मात्र हुँदैन, अब कामतिर लाग्ने है। यसो अहिले चाहिँ हाम्रो एकदम जोताइ कार्यक्रम चलिरहेको छ। हाम्रो माले तारै, अर्को तारै अलि भाइ एकदम जोत्नु साह्रो रहर गर्छ क्या। जोत्नु चाहिँ यत्रो हुँदा होइन, म यति साह्रो जोत्नु रहर गर्थेँ कि अहिले थाहा भयो क्या, अहिले यत्रो ठुलो भएर यहाँ जोत्नु पर्दा कस्तो हुन्छ भन्ने कुरो यहाँदेखि पसिना झर्दा थाहा हुँदो रहेछ क्या। टक्क केटाको रहर हो जे जस्तो भए पनि होइन, जोत्नुपर्छ, किनकि अब अहिलेदेखि सिक्यो भने त पछि काम गर्नु सक्ने होइन क्या। अनि यता चाहिँ फेरि हाम्रो अर्को दुईवटा भाइ यता छ। अह त्यत्तिकै हो। ओइ नकाट भन्नुपर्ने थियो केटा हो, कराउँछु भने त्यहाँ घरपेटीले कराउँछ भने खेत जानेले कराउँछ देखेन भने टक्क हाम्रो केटाहरू। अनि हाम्रो अर्को हली पनि यो पनि हो। अनि त्यो यस्तै छ होइन जिन्दगी, जे जस्तो भयो भने चलिरहेको छ। अर्को एउटा दादे केटाहरू जोत्नु चाहिँ जे जस्तो भयो भने साह्रो रहर गर्छ होइन, सके नसके पनि केटाहरू रहर चाहिँ हेरेर सिक्री हेरेर यसको सिक्री चाहिँ हेर्ने त्यही हो, यति साह्रो रहर गर्छ। त्यो तल्लो गरिसक्यो तिमीहरूले अब पानी केटाहरूले खोइ खोज्दै हो।
सबै मेरो कट्टु भिजाइदिनु त। के गर्नु, हलीको जिन्दगी यस्तै छ होइन। किन रोकेको, लग्नु छैन। अब यो चाहिँ बाउसे गर्ने हो नि त। अनि आजको नि यहाँको अलिकति काम अराउने खराउने चाहिँ म हो यहाँको। त्यस्तो अनि केटाहरू काम चाहिँ फेरि हाम्रो केटाहरू कस्तो छ भने काम चाहिँ आए नआए पनि काम चाहिँ एकदम केटाहरू गर्नु चाहिँ गर्छ होइन, भनेको मान्छ, जे जस्तो पनि भनेको मान्नु पऱ्यो होइन। त्यो माथि सिरानदेखि आज हामीले त्यो गरेदेखि मात्रै गरेको, अनि भाइ त्यो माथि जोत्दैछ। अनि जस्तो भयो नि केटाहरू काम गर्दैछ। अलि हो यस्तोहरू चाहिँ छेउछेउमा पुऱ्याइदिएन मुला। हेर त नि यस्तोहरू कसरी बाउसे गर्नु म। यसलाई चाहिँ बाउसे भन्छ केटाहरू। केटा अरू कुरा त्यस्तै, दाउरा चाहिँ कुन त हो
हो र, हो मेरो इलाकामा ठिकैको हो।
अलि ठुलो मेरो आएर थाहै भएन भन्नुहोस्।
मलाई काट्न बाध्य नबनाऊ है।
त्यही हो, अब काम भन्ने यस्तै हुन्छ। म चाहिँ भिडियो बनाएर मात्रै हुँदैन होइन, म पनि काम गर्नुपर्ने हुन्छ। त्यसैले अब एकछिनमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनु। कति बजी 6:30 भइसकेको छ। हामी 6:30 बजीसम्म भन्नाले अघि अहिले खेतदेखि फर्किँदैछौँ। अनि यहाँ यस्तो छ है, बुइनीहरू हुँदाहुँदै यस्तो छ होइन। दादाको हालत अब के भन्नु होइन, यस्तै छ। अनि बुइनी चाहिँ अब दादा भनेर फोन चलाइहिँड्नु पर्ने। अनि ठिक छ, जे जस्तो भएन। अनि आजको हलदार कस्तो के कस्तो रह्यो त तेरो विचार आज साइलाई?
झन्डै मरेका कस्तो आज गोरुलाई हालेको झन्डै चुइँके मान्छे क्या मेरो हात।
खोइ देख, हात राम्रो देख्दैछ त क्यामेरा, भर्खर धुइरो राखेको जस्तो नि। ठिक छ। अनि हाम्रो मम्मी बाबा चाहिँ कस्तो अनि बुइनी म बुइनी भाइ भाइ, अनि म चाहिँ दाई हो नि दाई, सक्दैन फेरि मलाई
Small boy, small boy, big sister.
कसरी। त्यही हो अब होइन, तपाईँहरूलाई अब के भन्नु, यस्तै छ मेरो Reality चाहिँ यही हो क्या अब होइन।
Small boy, small boy.
बाहिर जे जस्तो भएर हिँड्ने पनि, तर एकदम साँचो कुरा चाहिँ यही हो होइन। जनताको यसरी काम नगर्नु खान पाइँदैन होइन, त्यही आफूले सक्ने गर्नुपर्छ भन्ने हो मेरो धारणा चाहिँ। अब त्यही हो, तपाईँहरूलाई अब होइन काम गरेको त्यति देखाउन पनि पाइएन, किनकि यस्तो घाम लागेको थियो है, यस्तो घामले नि टाउको चरक गरेर अनि त्यही हो, फोनै झन्डै फुट्यो।
झन्डै।
त्यही भएर फोन फुट्छ भन्ने डरले मैले भ्लग बनाइनँ, जति छ त्यति हेर्नु होला है त।
ओ साइला नलड न लड्छ फेरि साइला।
अनि त्यही हो, आज केटाहरूको इक्जाम स्कुल छुट्टी भएकोले साह्रै मजा भयो क्या अब, हराभरा अनि धेरै हुन्छ नि त। अब भोलि त बुइनी म मम्मी बाबा चारजना मात्रै हो क्या, फेरि चारजना मात्रै हुन्छ।
ओ लडिहाल्छ।
अनि भोलि यो नि स्कुल जान्छ, त्यो पनि स्कुल जान्छ, यो चाहिँ धन्न जाँदैन होइन।
भोलि त स्कुल नलागे झन् कस्तो राम्रो।
त्यही हो, अब यस्तै छ। अब घर पुगेर भेटौँ है त। अब अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु।